स्थानीय निकायले कृषकहरूलाई आधुनिक कृषि प्रणाली र पशुपालन व्यवसायतर्फ आकर्षित गर्न विभिन्न योजनाहरू सार्वजनिक गरेका छन्। यसअघि कृषि यन्त्रहरू खरिद गर्नका लागि अनुदान दिने गरेका स्थानीय निकायले चौपाया खरिदका लागि समेत अनुदान दिन सुरु गरेको छ। शिव सिलवालको यो रिपोर्ट।
आधुनिक र वैज्ञानिक कृषिका लागि नयाँ प्रविधि भित्र्याउन किसानहरूलाई अनुदान दिँदै आएको धादिङको एक स्थानीय तहले अबदेखि पशु चौपाय खरिदका लागि अनुदान दिने घोषणा गरेको छ। विशेष गरी खेतबारी जोत्नका लागि प्रयोगमा आउने राँगा र गोरु खरिदका लागि किसानहरूलाई अनुदानको व्यवस्था गर्ने सिद्धलेक गाउँपालिकाले घोषणा गरेको हो। रासायनिक मलको अभाव कम गर्नका लागि किसानहरूले आफैले पालेको पशु वस्तुहरूको कम्पोस्ट मल बनाई प्रयोग गर्न सकिने भएका कारण यसलाई अभियानकै रूपमा सुरु गर्न लागि हो। गाउँपालिकामा गाई, भैँसी, गोरु लगायतका पशु वस्तुहरू पाल्न छाडेका कारण किसानहरूलाई कृषि कर्मका लागि अत्यन्त असहज भएपछि गाउँपालिकाले यस्तो निर्णय गरेको गाउँपालिकाको अध्यक्ष प्रेमनाथ सिलवालले बताउनु भएको छ।
सबै दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई उत्पादनलाई लगभग एक घरमा एक हल गोरु, एउटा भैँसी लगभग तपाईँले पाल्नुभयो भने त्यसको लागि कमसेकम तपाईँहरूले समूह मार्फत आउनुभयो भने हामी तपाईँहरूलाई अनुदान रकम पनि दिन्छौँ।
आधुनिक कृषि यन्त्रका लागि अनुदान दिन थालेका कारण किसानहरूले खेतबारी जोत्नमा प्रयोग हुने गोरु र राँगा समेत पाल्न छाडेकोले थोरै जमिन हुनेहरूलाई पनि मलको अभाव भएपछि सोको पूर्तिका लागि पनि यस्तो कार्यले सहयोग पुग्ने विश्वास गाउँपालिकाको छ। प्रत्येक घरमा एक हल गोरु र एउटा भैँसी पाल्नुपर्ने नीति गाउँपालिकाले यसै आर्थिक वर्षबाट लागू गर्ने पनि अध्यक्ष सिलवालले जानकारी दिनुभएको छ। गाउँपालिकाबाट पाउने सेवा सुविधा लिनका लागि पनि प्रत्येक घरमा पशुपालन गरेको छ छैन प्रमाणित गरी ल्याउनु पर्ने अध्यक्ष सिलवालको भनाइ छ। यसो गर्दा ग्रामीण बस्तीका किसानहरूको आर्थिक आम्दानीका लागि पनि सहयोग पुग्नेछ। यससँगै खेतीबालीमा मल राख्ने मध्य समयमा हरेक सिजनमा हुने गरेको रासायनिक मल अभाव कम हुने र प्राङ्गारिक खेतीका लागि पनि अत्यन्त सहज हुने विश्वास छ। शिव सिलवाल, नेपाल टेलिभिजन, सिद्धालेक, धादिङ।
बाँकी समाचार।